नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। प्रचण्डबारे वामदेव गौतमले बल्ल गरे यस्तो सनसनीपूर्ण खुलासा, पूर्व माओवादी नेता कार्यकर्ताहरू फायर। यो खबर हामीले आज तपाईँको बीचमा लिएर आएका छौँ। हाम्रा खबरहरू कस्तो लाग्दैछ? खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्षमा प्रस्तावित उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभाका सदस्यले पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने वचनबाट प्रचण्ड ब्याक भएपछि आफू उम्मेद्वार नबनेको खुलासा गरेका छन्। नेकपा सचिवालय बैठकमा संविधान संशोधनको प्रस्ताव राखेका गौतमले आफ्नो कुरालाई प्रधानमन्त्री केपी ओलीले पनि अस्वीकार गरेपछि प्रचण्ड चाहिँ सुरुमा दिएको आश्वासनबाट अहिले आएर पछि हटेको बताए। अनलाइन खबरकर्मी मातृका पौडेलसँगको विशेष कुराकानीमा गौतमले दुवै अध्यक्ष संविधान संशोधन गर्न तयार नभए पनि आफू राष्ट्रिय सभामा जान नचाहेको बताए। तर गौतमले तत्कालै केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाएर आफू प्रधानमन्त्री बन्न नखोजेको समेत प्रश्न पारेका छन्। ओलीले आफू 3 वर्ष प्रधानमन्त्री हुने र अब मृगौला पुनः प्रत्यारोपणपछि थप सक्रिय हुने बताएपछि आफू पछि हटेको गौतमले बताएका छन्। उनले भने, संविधान संशोधन नै गरेको भए पनि म तत्कालै राष्ट्रिय सभामा जाने होइन, भोलि प्रधानमन्त्री बन्नुपर्ने अवस्थामा मात्र जान भनेको हुँ। केपी कमरेडलाई हटाएर भन्ने त कुरै होइन। तपाईँले प्रधानमन्त्री बन्न नपाए राष्ट्रिय सभामा जान्न भन्नुभयो र प्रधानमन्त्रीले ठाडै अस्वीकार गरेको कुरा आएको छ नि, यथार्थ के हो भन्ने प्रश्नमा उनले भनेका छन्, संसदीय व्यवस्थाको जननी बेलायत हो। त्यहाँदेखि भारतसम्म सबै ठाउँमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा फरक देखाउने व्यवस्था छैन। बेलायतमा त राष्ट्रिय सभालाई नै हाउस अफ लर्ड भनेर झन ठुलो देखाउने कोसिस गरिएको छ। भारतमा पनि राष्ट्रिय सभाबाट प्रधानमन्त्री हुने व्यवस्था छैन। यस्तो अवस्थामा पार्टीभित्र एक खालको बहस हुनुलाई अन्यथा मान्नु हुँदैन, उनले बताएका छन्। तर हाम्रोमा राष्ट्रिय सभाबाट प्रधानमन्त्री हुन नपाउने भनियो। त्यसैले संविधानमा संशोधन गरौँ, यो मेरो मात्रै कुरा होइन भनेको हुँ। म राष्ट्रिय सभामा जाउँ कि नजाउँ त्यो छुट्टै कुरा हो, तर यो चाहिँ संशोधन हुनुपर्छ भन्नेमा म सकारात्मक हुन्छु। उहाँहरूले संविधान संशोधनको आश्वासन दिनुभएको थियो कि तपाईँको माग मात्र हो भन्ने प्रश्नको उत्तर दिँदै उनले भनेका छन्, उहाँहरूले दुवै अध्यक्षले भन्नुभएको थियो तपाईँ जानुहोस्, वातावरण बनाएपछि संशोधन गरे त हुन्छ नि भनेर उहाँहरूले भन्नुभएको थियो। अध्यक्षहरूमध्ये पनि प्रचण्डको त्यो भनाइ विशेष थियो। ओली कमरेडले त होलसेलमा हुँदै हुन्न भन्ने थियो। मैले त्यसरी त जाँदिनँ भने लामो समयसम्म प्रतिनिधि सभाको सदस्य भएर काम गरेको हुनाले संसदीय अभ्यास मलाई राम्रैसँग थाहा छ। म सांसद नभए पनि सांसदलाई प्रभावित गर्न सक्ने व्यक्तिका रूपमा छँदैछु। त्यसैले मैले कहिले राष्ट्रिय सभामा जाने विचार गरिनँ। राष्ट्रिय सभाबारे मेरो दृष्टिकोण अलि फरक छ। यसमा चाहिँ विज्ञता हासिल गरेका, उमेरले पाका भएका त्यस्ता व्यक्तिलाई पठाउँ जसले त्यहाँबाट आफ्नो अनुभवका आधारमा राम्रो नराम्रो छुट्याएर धेरै तटस्थ बसेर काम गर्न सकुन्। लडाइँ झगडा नगर्ने खालका व्यक्तिहरूको सभा हो राष्ट्रिय सभा। म स्वभावैले पनि त्यस खाले परिन, त्यसो भएर म जाँदिनँ भनेको हो। तर प्रतिनिधि सभा र राष्ट्रिय सभाको विभेद अन्त्य हुन्छ भने जान सकिन्छ भनेर स्पष्ट बताएको हुँ। यति मात्र होइन, तपाईँहरूले संशोधन गरिहाल्नुहुन्छ भने पनि म तुरुन्तै राष्ट्रिय सभामा जाँदिनँ। त्यति बेला लौ तपाईँको आवश्यकता पर्यो भन्नुहुन्छ, त्यस बेला म जान्छु। प्रधानमन्त्रीका रूपमा काम गर्नुपर्ने आवश्यकता नै सबैभन्दा ठुलो आवश्यकता हो, संसदको सदस्यको रूपमा होइन। संसदको सदस्यका रूपमा त तपाईँहरू धेरैजना हुनुहुन्छ, मेरो त्यहाँ के आवश्यकता हुन्छ भनेर मैले भनेको थिएँ। मैले हिजो बिहिबार सचिवालय बैठकमा यिनै कुरा अझ त्योभन्दा लामो पृष्ठभूमिसहित बताएको छु। मैले प्रधानमन्त्री हुने सम्भावना हुँदाहुँदै म जान्छु, हुँदा मात्रै म जान्छु भन्दा उहाँले म छु नि प्रधानमन्त्री, मैले के गल्ती गरेको छु र हट्ने भन्नुभयो। उसो भए किन प्रस्ताव गरेको त भन्ने प्रश्नमा उनले भनेका छन्, वास्तवमा यो प्रस्ताव नारायण काजी श्रेष्ठलाई राष्ट्रिय सभामा लैजानको निम्ति थियो। अहिले तपाईँ पनि जाने भनेर उहाँसँग दुईजना अध्यक्षले भित्री रूपमा सल्लाह गरिसक्नु भएको रहेछ, समझदारी गरिसक्नु भएको रहेछ। वामदेव जाँदैन भन्ने उहाँलाई अनुमान थिँदै थिएन। त्यसैले प्रचण्डले वामदेव र नारायण काजी कहाँबाट जाने हो, राष्ट्रिय सभामा लैजाउँ भनेर प्रस्ताव राख्नुभयो। केपी कमरेडले नारायण काजीलाई प्रदेश 4बाट लैजाउँ, वामदेवले जहाँ रोज्नुहुन्छ त्यहाँबाट लैजाउँ भन्नुभएको थियो। हिजोसम्म प्रचण्ड कमरेडले तपाईँलाई ल्याउन मैले के के गर्न सक्छु सबै गर्छु भन्नुभएको थियो। उहाँ पनि संविधान संशोधनमा ब्याक हुनुभएछ। संविधान संशोधन गर्न लाग्ने हो भने यहाँ धेरैका छन् भन्नुभयो। धेरैका छन् त के भयो, उनीहरूको तागत छैन, हाम्रो तागत छ। जति गर्नुपर्ने हो त्यति संशोधन गरे भइहाल्यो नि, अरूले भने जति सबै गर्नुपर्छ र भन्ने मेरो कुरा रह्यो। गौतमको यस्तो खुलासाले सत्तारूढ दल नेकपाभित्र भूकम्प गएको छ भने पूर्व माओवादी नेताहरू फायर भएका छन्। सत्तारूढ नेकपाले राष्ट्रिय सभा निर्वाचनका लागि पूर्व समूहकामा आधारमा उम्मेद्वारको टुङ्गो लगाएको थियो। शुक्रबार बसेको सचिवालय बैठकले नेकपाका 16 उम्मेद्वारको टुङ्गो लगाएको थियो, जसमा पूर्व एमालेबाट 9 र पूर्व माओवादीबाट 7 जना छन्। त्यसमा पनि नेतापिच्छेका गुटका आधारमा भागभन्डा गरिएको छ। 18 सिटका लागि हुन लागेको निर्वाचनमा 16 सिटमा जित सुनिश्चित जस्तै भएपछि नेकपाका 100 भन्दा बढी नेता आकांक्षी देखिएका थिए। तिनै आकांक्षीबाट एमाले बिहिबार र शुक्रबारको लामो छलफलपछि उम्मेद्वारहरू टुङ्गाएको हो। प्रदेश नम्बर 1 मा नेकपाले एमालेबाट इन्द्र गौतम र देवेन्द्र दाहाललाई उम्मेद्वार बनाएको छ। यी सबै कुरा तपाईहरूले सुनिसक्नु भएको छ र यी खबरहरू आइसकेका पनि छन्। सबै प्रदेशबाट नेकपाले उम्मेद्वारहरू टुङ्गो लगाएको छ, तर वामदेव गौतम नजाने पक्का पक्की भएको छ। उनले आफ्नो धारणा क्लियर राखेका छन् र प्रचण्ड र केपी ओलीले आफूलाई धोका दिएको खुलासा पनि गरेका छन्। यस विषयमा तपाईलाई के लाग्छ? कृपया आफ्नो धारणा राख्नुहोला। के वामदेव गौतम प्रधानमन्त्रीका लागि तयार भएका हुन्? प्रधानमन्त्री बाहेक अरू उनलाई चाहिएको छैन? यसबारेमा पनि तपाईको धारणा के छ राख्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै रहेको बेल आइकनलाई दबाउनुहोला ताकि हाम्रा खबरहरू तपाईले सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहोस्।